Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. नेप्सेको technical अवस्था अहिले कस्तो छ त? हामीले भिडियोमा जे जे भनिरहेको छौँ, अहिलेसम्म त्यही नै भ्यालिड छ है। हिजोको एनालाइसिस र आजको एनालाइसिसमा त्यति धेरै डिफ्रेन्सिएट केही छैन है मार्केटमा। भने एउटा पोजिटिभ कुरा के हो त भन्दा मार्केट यसरी ड्र्याग भएर तल झरिरहेछ, ठिक छ। अब यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो। हामीले भिडियोमा पनि भनेको छौँ, यो जोनमा चाहिँ थोरै रिस्क लिन सकिन्छ, हामीले बाईको लागि हेर्न सकिन्छ भने स्टप लस के त? यो स्ट्रक्चरको लो, यो स्ट्रक्चरको लोलाई, यो स्ट्रक्चरलाई ब्रेकडाउन दिन्छ भने हाम्रो स्टप लस हिट हुन्छ है। सो हामीले के के भनेको छौँ भन्दा यो जोनमा थोरै रिस्क लिन मिल्ने जोन चाहिँ यो हो भनेर भनेको छौँ। किन भन्दा यहाँनिर स्ट्रक्चरको सपोर्ट पनि यही, ट्रेन्ड लाइनको सपोर्ट पनि यही, होरिजेन्टल लाइनको सपोर्ट पनि यही र आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स पेन्डिङमै छ है। टेक्निकल अवस्था हेर्ने हो भने जब स्ट्रक्चर ब्रेक हुन्छ, त्यसपछि break of structure, change of character, यो अप ट्रेन्ड डाउन ट्रेन्डमा जान्छ भन्ने हुन्छ है। र यो स्ट्रक्चर ब्रेक हुन्छ भने त्यही अनुसारको स्ट्राटेजी पनि बनाउनु पर्छ है हामीले चाहिँ। र अहिले नेप्सेको भन्दा नि हामीले पर्टिकुलर स्टकको बारेमा डिटेली हेर्नुपर्नेछ है। पर्टिकुलर स्टकलाई चाहिँ बढी फोकस गर्दाखेरि बेटर हुन्छ है। नेप्सेको अहिलेको सबै प्याटर्नहरू हामीले बारम्बार भनेको सेम टु सेम छ है। सो नेप्सेको आज त्यति धेरै डिस्क्राइब गर्नुपर्ने त्यस्तो देखिएन है। किन भन्दा structure higher high, higher low, higher high, higher low छ है। यो लो भन्दा यो लो अझै पनि माथि नै छ है। सो ट्रेन्ड लाइनको सपोर्ट पनि भत्किएको छैन, स्ट्रक्चरको सपोर्ट पनि भत्किएको छैन र मार्केटको स्ट्रक्चर है त्यो पनि बिग्रेको छैन है। जब मार्केटको स्ट्रक्चर बिग्रिन्छ तब चाहिँ हामीले अब सेलिङको लागि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। सो त्यति बेला चाहिँ स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुन्छ भने नेप्सेको टेक्निकल अवस्था सामान्य नै छ है, त्यही नै छ। जस्ट आज पोजिटिभ कुरा के छ भन्दा आज ट्रेडिङ भोल्युम है, मार्केट डाउनफलमा ट्रेडिङ भोल्युम कति आएको छ त? जम्मा 5.40 अर्ब आएको छ है। 5 अर्ब आएको छ भने 10 अर्ब 11 अर्ब आइरहेको भोल्युम अहिले 5 अर्बमा झरिसक्यो भनेपछि भोल्युम ड्राई भइसक्यो है। जब मार्केट फल हुन्छ भोल्युम पनि फल हुन्छ भने त्यहाँनिर रिभर्सलको सिग्नल हो है। यहाँनिर स्ट्रक्चरको सपोर्ट, मार्केटको स्ट्रक्चर बनिरहेको नबिग्रिनुको कारण यो स्ट्रक्चर नबिग्रेसम्म र सपोर्ट जोन छ, ट्रेन्ड लाइनको सपोर्ट छ र आरएसआईमा पेन्डिङ छ भने यहाँनिर पोजिटिभ नै छ है। अझै पनि हामीले यो जोनमा रिस्क ट्रेड लिन मिल्ने छ है। नेप्सेको आधारमा हेर्ने हो भने स्टप लस यो स्ट्रक्चरभन्दा तल अथवा यो ट्रेन्ड लाइनभन्दा तल, यो स्ट्रक्चरभन्दा तल राखेर हामीले ट्रेडिङको लागि चाहिँ हेर्न मिल्ने जोन चाहिँ छ है। एउटा स्विङ आउँछ है, एउटा स्विङ आउने चान्सेस हाई छ है। र हामीले ट्रेडिङ गर्दाखेरि एकदम डिसिप्लिनमा है, डिसिप्लिनमा टार्गेट राखेपछि टार्गेट पुगेपछि प्रफिट बुक गर्ने हो। यदि स्टप लस राख्दा स्टप लस हिट हुन्छ भने लस बुक गर्ने हो है। प्रफिट बुक गर्न पनि जानुपर्छ, लस बुक गर्न पनि जानुपर्छ है ट्रेडिङमा है। इन्भेस्टिङमा मात्र हो है, मजाले किन्ने, होल्ड गर्ने र क्वार्टर रिपोर्ट हेर्ने, फन्डामेन्टल रिपोर्ट हेर्ने, रिपोर्ट अनुसार के भइरहेछ हेर्ने, त्यो इन्भेस्टिङ प्रस्पेक्टमा पर्छ है। ट्रेडिङ प्रस्पेक्टमा एकदम डिसिप्लिनमा ट्रेड गरेन भने पैसा गुमाइन्छ है। ल हजुरको कमेन्टतिर लागौँ है। मार्केटको कन्डिसन जे हिजो भिडियोमा भनेको छ त्यही नै छ है, अहिलेसम्म केही पनि चेन्जेस छैन है। ल हजुरको कमेन्टतिर जाउँ है। ल लभ रियाक्सन दिनुभएको रहेछ, thank you for love reaction, thank you for the video, great analysis भन्नुभएको रहेछ विकी दुवालजीलाई। ल thank you for good comment, great analysis, keep it up bro, always continue भन्नुभएको रहेछ गौरव पोखरेलजीलाई। ल thank you for good comment, nice analysis भन्नुभएको रहेछ। ल thank you for good comment. Pradeep KCG next level analysis sir भन्नुभएको रहेछ। ल thank you for good comment. Rajesh Karkiji great analysis sir भन्नुभएको रहेछ। ल thank you for good comment, great analysis sir भन्नुभएको रहेछ। रबिन हुडजीलाई पनि thank you for good comment sir, हजुरले भिडियोमा सबैको कमेन्टको रिप्लाई दिनुहुन्छ, यति धेरै हेल्प मिलिरहेको छ, thank you so much for video, सधैँ यसरी नै भिडियो बनाइदिनु ल सर भन्नुभएको रहेछ। ल thank you for good comment, सधैँ आउँछ है, सधैँ आउँछ। हजुरहरूको पनि कुनै पनि क्वेरी छ भने, हजुरको कुनै पनि बारेमा, कुनै पनि स्टकको बारेमा जान्नु मन छ भने हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। हामी डिटेलमा, एकदम डिटेलमा एनालाइसिस गरिदिन्छौँ, कुन अपरेटरको कति होल्डिङ छ, कुन अपरेटरसँग छ र अपरेटरको स्ट्राटेजी के हो, अपरेटरको प्राइस कतिमा छ।
स्टकको एनालाइसिसमा टेक्निकली के देखिरहेको छ त्यो डिटेली हाल्छौँ है भिडियोमा। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। ल, 100% accuracy sir, huge respect sir भन्नुभएको रहेछ है। Thank you for good comment sir, 100% accuracy, great analysis, day वानदेखि हेरिरहेको छु हजुरको, चाँडै ग्रुप बनाउनु पऱ्यो सर भन्नुभएको रहेछ। ल, ग्रुपको लागि अब 3-4 दिन मात्र लाग्छ होला, वेटिङ गर्न पर्दैन होला अब है। चाँडै नै ग्रुप बनाउँछौँ र यहाँनिर वाट्सएपमै यो के भन्छ युट्युबमै अपडेट गरिदिन्छौँ है, युट्युबमै अपडेट गरिदिन्छु, त्यहाँनिर कन्ट्याक्ट नम्बर राखिदिन्छु, त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, हजुरको एनालाइसिसले गर्दा धेरै पैसा सेभ भएको छ र युएमएचएलमा प्रफिट नै भयो sir, thank you for your effort analysis sir भन्नुभएको रहेछ। ल, हजुरलाई बधाई छ है त, प्रफिट भयो भन्नुभएकोले। ल सर, चाँडै ग्रुप खोल्नु पऱ्यो sir, thank you so much for all videos भन्नुभएको रहेछ। ल, thank you for good comment sir. समाजको 6 मन्थको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ है। यहाँनिर ल समाजकै राखिरहेको रहेछ। ल 6 मन्थ, ल 6 मन्थमा त्यस्तो होल्डिङ देखिएन है। 3000 ए सबै प्राइसमा 13,000 किता बाँकी रहेछ, 13,000 किता होल्डिङमा छ, 3200को प्राइसमा छ है। अब यो प्राइस कतिमा छ त्यो सबै हेर्नु होला है। हजुरको 6 मन्थ 3 इयर्सकै हेरिदिउँ है त, यसमा के छ त। ल, 3 इयर्समा पनि हेभी एकुमुलेसन देखिएन है, एकदमै थोरै छ है यहाँ। भने प्राइस कति देख्यो त 13,300को प्राइसमा देख्यो, 13,300 किता 2768को प्राइसमा देख्यो है। त्यस्तो होल्डिङ छैन है, भनेपछि यहाँनिर बेचिसक्यो होला है अपरेटरहरूले। यसरी हेर्ने है, ट्रेडेड स्टकमा जाउँ, समाज भन्नुभयो है। ल, यो 3 मन्थको त हामी 6 मन्थै हेरिदिउँ है त। ल, 6 मन्थमा पनि त्यस्तो केही पनि देखेन है। 58ले 12,000 किता फालाए देख्यो, 38ले 11,000 किता, 56ले यति है। भनेपछि हेभी त्यस्तो ऊ भएको छैन रहेछ है। ल, यहाँनिर 3 इयर्सकै हेरिदिउँ है। ल, यहाँ के देखेको छ, 58ले 45,000 किता किनेको छ, 58ले 44,000 किता बेचिसकेको छ, भनेपछि किता बेचिसकेको छ है। होल्डिङ त्यही भएर त्यति धेरै नभएर है। 38ले पनि 23,000 किता किनेको थियो, 23,000 किता बेचिसक्यो है, खेलाडीले बेचिसकेको छ है। 42ले पनि बेचिसकेको छ, 17ले पनि बेचिसकेको, भनेपछि खेलाडीले किनेको जति बेची पनि सकेको छ है। ल, अब हजुरको नेक्स्ट कमेन्टतिर जाउँ है। सर ग्रुप चाँडै खोल्नु पऱ्यो sir, I am waiting sir and thank you for video, great analysis sir भन्नुभएको रहेछ है। ल, चाँडै नै ग्रुप आउँछ है। अब सर तपाईँको वाच लिस्ट प्रोभाइड गर्नु पऱ्यो, पेड ग्रुप छ तपाईँको भन्नुभएको रहेछ है। ल, अब ग्रुप चाहिँ चाँडै खोल्दैछौँ, त्यसपछि युट्युबमै कन्ट्याक्ट नम्बर सेयर गरिदिन्छु है। ल, सुरज भूषण एमएचएलमा साह्रै घट्यो, 900को डब्लुएसिसी छ त्यो माथि फेरि। ल, यो हिजो कमेन्ट मैले यो हेरेको थिएँ है, मैले हिजो बेलुकै हेरेको थिएँ यो कमेन्ट, हिजो रातितिर हेरेको थिएँ। यसमा मैले के भनेको थिएँ त भन्दा म यो यसको बारेमा अलिकति बुझाइदिन्छु है। एमएचएल भन्नुभएको रहेछ है। यहाँ मैले सायद हो ल यहाँनिर खोलेर पनि राखेको छु है, त्यति बेला के भनेको थिएँ भनेर। ल, त्यति बेला मैले के भनेको थिएँ त, यो जोन है, यो जोन एउटा सपोर्ट जोन थियो है, ठिक छ। यो जोन सपोर्ट जोन थियो भने यहाँनिर के थियो त, कि त तपाईँले यो जोनमा यो ब्रेकडाउन हुने बित्तिकै बेच्नुपर्ने थियो, ठिक छ। ब्रेकडाउन हुने बित्तिकै बेच्नुपर्ने थियो है। यो यता तल राखेँ, यो जोनमा ब्रेकडाउन हुने बित्तिकै बेच्नुपर्ने थियो, बेच्नु भएन। त्यो भिडियोमा पनि त्यही भनेको छु है मैले। यहाँ के छ त भन्दा यो जोन भनेको सपोर्ट जोन थियो, ठिक छ। यो जोन भनेको सपोर्ट जोन थियो, एउटा सानो स्विङ आउने चान्सेस चाहिँ थियो यसमा, किन भन्दा आरएसआई धेरै तल पनि गइसकेको थियो र प्लस यो सपोर्ट जोनमा थियो है, भने यो ब्रेकडाउन टेस्ट आउनुपर्ने थियो है। भने मार्केटको सिनेरियो पनि हेर्नुपर्छ है, नेप्से मजाले फल डाउन दिइरहेको छ नि त। सो के भनेको थिएँ त यो भिडियोमा मैले यो अस्ति यो बनाउँदाखेरि के भनेको थिएँ त, यहाँनिर इनकेस सस्टेन दिन्छ र एउटा स्विङ आउँछ भने एक्जिटको लागि हेर्नु भनेको थिएँ, ठिक छ। इनकेस सस्टेन दिएन भने भोलि नै बेच्नु भनेको थिएँ, भोलि नै बेच्नु भनेको थिएँ। अब तपाईँले बेच्नु भएन, अब त्यो चाहिँ हजुरले राम्रोसित हेर्नु पर्थ्यो है।
त्यही भएर मैले भन्छु है, ट्रेडिङमा चाहिँ के छ भन्दा अब यो भिडियो जहिले पनि हामीले भिडियो रिफरेन्सको लागि युज गर्नु भनेको छु मैले भने सिरियसली लिनु पऱ्यो है। सिरियसली लिएन भने चाहिँ लस हुन्छ है। यसको भोलिपल्टै सस्टेन दिएन भने चाहिँ बेच्नु भनेको थिएँ है मैले, ठिक छ। यो टेस्ट आउँदा कि त एउटा स्विङ आयो भने स्विङ आउने चान्सेस चाहिँ थियो, तर स्विङ आएन भनेपछि सस्टेन दिएन भने बेच्नुपर्छ भनेको थिएँ। अब तपाईँले अहिले कमेन्टमा के लेख्नु भएको छ त, अब के गर्दा होला भन्नुभएको छ है, अब के गर्दा होला भन्नुभएको छ। अब ल यो भिडियोमा मैले तपाईँलाई प्ले पनि गरेर देखाइदिन्छु है त। यो भिडियोमा मैले अस्तिको भिडियोमा के भनेको थिएँ, यो कुन भिडियो कति बेलाको भिडियो हेर्नु है,
ब्रेकडाउन टेस्ट इनकेस अब राति राइज आयो भने ठिकै छ।
यो कति दिनको भिडियो त, 7 दिन अगाडिको है।
अब यसको पोजिसन एकचोटि हेरौँ है के छ।
ल
ल आरएसआई 36मा आइसकेको रहेछ है। ल एउटा सानो स्विङ चाहिँ आउँछ यसमा, एउटा सानो स्विङ आउँछ भने कुन जोनसम्म पुग्ने देख्यो त यसको अहिलेलाई मेजर रेसिस्टेन्स हाम्रो 882 देख्यो है। 882लाई यसले सस्टेन दिन्छ कि दिँदैन? 882मा सस्टेन दियो भने ठिक छ, सस्टेन दिएन भने चाहिँ यतिखेर चाहिँ सेल आउट गरेर अनि स्विच हुँदा बेटर देखिन्छ है। अहिले राम्रो जोनमा छ, ठिक छ, अहिले राम्रो जोनमा छ, डिमान्ड जोनमै छ, हामी सपोर्ट जोनमै छौँ भने यो भत्किन्छ भने चाहिँ भोलि नै बेच्ने,
ठिक छ, यो भत्किन्छ भने भोलि नै बेच्ने भनेको छ है, ठिक छ।
ठिक छ। यो भत्किन्छ
ल
भने चाहिँ अहिले
यो मैले अब हटाइदिएँ मैले होइन। यो भिडियोमा के भनेको थिएँ त, यदि भोलि भत्किन्छ भने चाहिँ है सस्टेन दिएर स्विङ आउँछ भने माथि एक्जिट गर, एक्जिटको लागि हेर्नु, इनकेस भत्किन्छ भने चाहिँ बेच्नु बुद्धिमानी हुन्छ भनेर मैले भिडियोमा भनेको थिएँ है। अब तपाईँले कमेन्टमा अब जस ठिकै छ पोजिसन, अब तपाईँले भनेको पनि ठिकै छ होइन। अब यहाँ के गर्ने भन्नुभएको छ, अब यसको लागि चाहिँ जस्तै यहाँ तपाईँले मेन यो माथि नै यति बेलै बेच्नुपर्ने थियो, यति बेला पनि बेच्नु भएन। तपाईँले पछि जस युट्युबमा भेट्नुभयो त्यहाँनिर कमेन्ट गर्दा तपाईँ यो जोनमा थियो है। यो जोनमा थिँदा पनि के भयो त, यो जोन सस्टेन दिएन, भोलि नै भत्किन्छ भने भोलि नै बेच्ने भनेको थिएँ है। त्यो दिनदेखि रेड क्यान्डलै रेड क्यान्डल छ नि त, बेच्नु पर्थ्यो क्या, यो जोनमा बेच्नु पर्थ्यो है। अब यो जोनमा बेच्नु भएन, ठिकै छ। अब के गर्ने त, अब चाहिँ के गर्ने भनेर म के भन्छु भन्दा अब चाहिँ के गर्दा ठिक होला त भन्दा यो जोन है, अब यो जोन एउटा अहिले यो जोन इम्पोर्टेन्ट जोन छ है। यो जोन पनि भत्किन्छ भने त के गर्ने त, यो जोनमा आउँछ, ठिक छ, यो जोनमा आउँछ। अब तपाईँको 900 को व्याक छ है, 900 को व्याक छ भने चाहिँ यो जोनमा भनेपछि प्राइस रेन्जबाट हेर्ने हो भने अहिलेसम्म हेर्दा ल 16% लस भइसक्यो है तपाईँ। अब तपाईँले कति अमाउन्ट लगानी गर्नुभएको छ के छ, सो यसमा मैले त्यही भएर भन्छु है, यदि अब यो जोनमा तपाईँले किन्नुभयो नि 900 को जोनमा, अब 900 को जोनमा के सोचेर चाहिँ किन्नुभयो है, कुन स्ट्राटेजीले किन्नुभयो, स्ट्राटेजी चाहिँ एकदम क्लिन बन्नु पऱ्यो क्या, तपाईँले डिसिप्लिनमा ट्रेड गर्नु पऱ्यो क्या, ट्रेड गर्दा एकदम डिसिप्लिनमा। अब यो जोनमा किन्ने भएपछि योभन्दा थोरै तल स्टप लस राख्नु भएको भए एकदम राम्रो हुन्थ्यो है, अथवा यो ट्रेन्ड लाइनको सपोर्ट ब्रेकडाउन दिने बित्तिकै बेच्नुपर्ने है। यो डिसिजन टेकिङ लिन सकिएन भने चाहिँ एकदम लस हुन्छ है। लस बुक गर्न पनि जानुपर्छ, प्रफिट बुक गर्न पनि जानुपर्छ है, एज अ ट्रेडर हो भने चाहिँ है। ठिकै छ है। अब के गर्ने त भन्दा अब तपाईँको यत्रो ठुलो लस छ भने 16% लस छ भने अब तपाईँले यो जोनमा, अब यो जोनमा भोलि सस्टेन दिन्छ कि दिँदैन हेर्नु पऱ्यो। अब सस्टेन दिने चान्सेस मार्केटसँग रिलेटेड हुन्छ क्या यस्तो स्टकहरूमा, किन भन्दा होल्डिङहरू त्यस्तो धेरै ठुलो छैन होला है। मैले त्यसमा होल्डिङ पनि देखाइदिएको थिएँ है, एमएचएल। ल मैले 3 वर्षकै डाटा हेरेँ है, यसलाई मैले स्टक होल्डिङमा जाउँ है। ल 3 मन्थको डाटा हेर्दा के देखिन्छ, ल 3 मन्थको डाटा हेर्दा त्यस्तो हेभी एकुमुलेसन चाहिँ देखिएन क्या, 1 लाख किता पनि छैन क्या, 50,000 किता पनि छैन है, 926मा छ यो 20 नम्बरको ब्रोकर, ऊ पनि महँगोमा छ है, अपरेटर पनि महँगोमा छ है। अब यहाँको होल्डिङ हेरेर चाहिँ अहिलेलाई 20 नम्बरको देख्यो नि त सबभन्दा धेरै होल्डिङ भएको है, त्यही भएर मैले यसलाई अपरेटर भने, ठिक छ। अब यो अपरेटरको पनि प्राइस त महँगो छ है। अब मैले यसलाई 6 मन्थको टाइम फ्रेम फेरि हेरेँ है, 6 मन्थको टाइम फ्रेममा पनि यही 20 नम्बर देखेँ, उसको 913 देखेँ है। अब यसलाई मैले अझ 1 इयर्समा हेर्ने है, ल, 1 इयर्समा 20 नम्बर कहाँ छ त? यहाँ छ भने यसको प्राइस अब कहाँ देख्यो त? 740। भनेपछि पहिल्यैदेखि एकुमुलेटेड थियो है, उसले बेचिसकेको पनि होला, के के होला भने 66 नम्बर देख्यो है 1 इयर्सको टाइममा। भनेपछि यो बिचमा अहिलेको टाइम फ्रेममा उसले स्टकमा चाहिँ इन्ट्री चाहिँ देखाइरहेको छैन है। मेजर अपरेटर चाहिँ यहाँ रहेछ है, 1 इयर्समा देख्यो, 6 मन्थमा देखिएन नि त, देखियो त? देखिएन नि त। 66 नम्बरको ब्रोकर देख्यो त? छैन नि है। अनि 1 इयरमा देखियो, ठिक छ, 1 इयरमा देख्यो। 66 नम्बरको अपरेटर अहिले इन्ट्रेस्टेड छैन यो स्टकमा है, इन्ट्रेस्टेड छैन भने उसको मेजर अपरेटरको प्राइस कति छ त? 832 है। 832 छ भने प्राइस त 749मा छ भने अब अपरेटरले इन्ट्री कहाँ गर्न सक्छ त? उसले त जति सस्तोमा पायो उसलाई पनि एभरेज गर्न पायो नि त। भने अब के गर्ने त भन्दा इनकेस अब भोलि ब्रेकडाउन दिन्छ भने चाहिँ के गर्नु पऱ्यो? यो जोनमा थोरै एभरेजिङको लागि हेर्नु पऱ्यो है। तपाईँसँग यदि एभरेजिङ गर्ने मिल्छ भने चाहिँ यो जोनमा चाहिँ एभरेजिङ थोरै गऱ्यो भने स्विङ आउँदाखेरि यो प्राइस तपाईँको एडजस्ट हुन्छ, प्राइस एडजस्ट हुँदा स्विङ आउँदा एटलिस्ट लस चाहिँ रिकभर हुन्छ है। एउटा स्ट्राटेजी नबनाइकन चाहिँ ट्रेड कहिले पनि नगर्नु है, ठिक छ। अब यो जोनमा भोलिको दिनमा के हुन्छ एकचोटि हेर्नुहोस् होइन, भोलिको दिनमा यो जोनमा सस्टेन दिन्छ कि दिँदैन पनि हेर्नुहोस्। सस्टेन दिन थाल्छ, राम्रो राम्रो क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ ठिक छ, यो जोनमा थोरै एभरेजिङ गर्न मिल्यो भने एउटा क्यान्डलले कहिले पनि डिसिजन टेक नलिनु है। एउटा क्यान्डलले के गर्ने त, यहाँ एउटा हरियो क्यान्डल बन्यो भनेर चाहिँ एभरेजिङ गरि नहाल्नु है, सपोर्ट जोनमा चाहिँ आएको हो, ठिक छ। अझ यसलाई मैले हल्का 3 वर्षकै हेरिदिउँ है, तपाईँलाई हेल्प होस् भन्ने हिसाबले बनाउँदैछु है यो भिडियो। ल, 3 वर्षको डाटा हेर्दा 829 नै देख्यो है, मेजर अपरेटर 66 देख्यो भने उसको प्राइस कति छ त? 829 छ भने उसले पनि एभरेजिङ त गर्न कोसिस गर्छ है। अपरेटर पनि त लसमा छ नि त, यो स्टकमा अपरेटर लसमा छ भने चाहिँ उसले पनि एभरेजिङको लागि चाहिँ हेर्छ है। सो एभरेजिङ गर्नको लागि कि त यो जोन कि त यो जोनमा कुर्न सक्ने चान्सेस हाई छ है। यो जोनमा यदि यो ब्रेकडाउन दिन्छ भने यो जोनमा एकुमुलेटको लागि हेर्न मिल्यो है, एकुमुलेसन गर्नको लागि चाहिँ हेर्न मिल्यो है, ठिक छ। ल ल ल, हजुरहरूको पनि कुनै पनि क्वेरी छ भने, हजुरको कुनै पनि स्टकको बारेमा डिटेल एनालाइसिस चाहिन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेछ, इन्फर्मेटिभ लागिरहेछ भने हजुरको साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ है, सेयर गर्न सक्नुहुन्छ। यदि नयाँ कोही युट्युब यो नयाँ च्यानलमा कोही भिजिट गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.